ल, आज पनि हामी यहाँ पोखरा आइपुगेको छौँ, हाम्रो यहाँ दाइको घरमा। हाम्रो यहाँ लतरमै पाकेको रहेछ। यो के हो? यो के रहेछ यो? यो त म चिनेन। यो चाहिँ तिते भन्छ कि हो? यो के रहेछ हौ? यो ठुल्ठुलो अहिले सोध्नु पर्ला यार, मैले त चिनेन। यो त के हो यो? हो, उहाँ पनि छ, पाएको छ है। ओहो, यो चाहिँ काठमाडौँ हाम्रोबाट ल्याए जस्तो लागेको छ। यो त ठुल्ठुलो भएछ। रोजमेरी काठमाडौँबाट ल्याएको ठुलो भएछ है। हामी कहाँ ल्याएको दिदीले। अनि यहाँ चाहिँ धनियाँ लाउनु भएको रहेछ। यो के हो यस्तो? यो पनि उहाँबाट दक्षिणकालीबाट ल्याए जस्तो लाग्यो। के भन्छ यसलाई, नाम आएन यार। यो थुप्रै बनाउनु भएको छ। थेपी थेपी कि के भन्छ। टमाटर पनि बनाउनु भएको रहेछ है। आहा, लोकल टमाटर। अनि खुर्सानी अलिक राम्रो भएन छ। ल, यहाँ सिमसाग, सिमसाग, यो साग है, चाइनिज साग भन्छ क्या अरे। यो रायोको साग, लसुन रहेछ है। अनि ओहो, कति ठुलो हो यो काउली। यहाँ धनियाँ छर्नु भएको रहेछ। काउली ठुलो बनाउनु भएको छ है। बाफ्रे बाफ्रे यार, खाने भइसकेको छ। यो चाहिँ बोरकाउली। ल, यता हेरौँ, कुखुरा पालन पनि छ है साथीहरू। यहाँ पनि ठुल्ठुलो रहेछ। ल, पक्क गरेर रहेछ, भाले पनि रहेछ है। अनि यहाँबाट देखिने हाम्रो दाइको घरबाट यो चाहिँ बिरौटा भन्छ है। बिरौटाबाट देखिने यो चाहिँ ठुलो मूर्ति भएको शिवजीको पुम्दीकोट डाँडा भन्छ है। यहाँ एकदमै आजकल मान्छेहरू जाने है, टिकटक बनाउने, भिडियो बनाउने एकदम रमाइलो छ। तर म यहाँनिर चाहिँ गएको छैन, यति नजिक हुँदा पनि। अनि यो सेतो देखिने डाँडोको फेरि चाइनिज गुम्बा, यहाँ चाहिँ म गएको छु, दाइसित गएको छु। यहाँबाट गएर उताबाट त्यो डाँडाबाट तलतिर झरेर फेवाताल घुमेर आएको छु। सेतो डाँडो यो चाइनिज गुम्बा। अनि यो चाहिँ पुम्दीकोट सेतो अलिअलि देखिँदैछ, तर मेरो क्यामेराले क्याप्चर गर्न सकेन। जे होस् यही हो है पुम्दीकोट। अनि यो सेतो देखिने चाइनिज गुम्बा यतापट्टिको। ल साथीहरू, टाढो छैन, यति नजिकै हो। अनि यो सबै यता वरिपरि चाहिँ ओ पर उतातिर चाहिँ छोरेपातन भन्छ क्यारे। अनि यो चाहिँ बिरौटा, रमाइलो छ। अनि यो माछापुच्छ्रे आज राम्रो देखिएको छैन। यो चाहिँ माछापुच्छ्रे हो। माछापुच्छ्रे माछाको पुच्छर जस्तो यस्तो देखिँदैन, तर हाम्रो घरतिर बागलुङतिर चाहिँ माछाको पुच्छर जस्तो, सेम माछाको पुच्छर जस्तै देखिन्छ। ल यही हो यहाँ। हामी हिजो आएको, हिजो चाहिँ मालदाइको घरमा बस्यो, अहिले भर्खर बिहान आएको। यता चाहिँ पूर्व पर्यो, यहाँबाट घाम लागेको छ। हाम्रो दाजु यहाँ आउनुभएछ है।
रोशन।
रोशन त्यहीँ होला नि, छैन र? टोयलेटमा पसेको जस्तो लागेको थियो। यो चाहिँ के हो दाइ? यस्तो काँडा त कति ठुल्ठुलो हो।
यो त कागती भन्दा राखेको, कागती होइन है त क्या?
बेमरा हो के? बेमरा भन्छ होइन, बेमरा त्यस्तै लाग्यो मलाई त।
यो कागती भन्नु राखेको भयो।
यो चाहिँ कागती होला।
यो त यो पल्ट बहिनीले ल्याएको। गाउँबाट ल्याएको र अनि
बेमरा होला, बेमरा, बेमरा भन्छ। यसपालि त हामीले कुखुरा राख्नै पाइएन, बाबाआमा भएर उहाँ केही मेसो पाइएन।
खत्तम बनाउने रहेछ यो कुखुराले। ओहो, हाम्रो फेरि त्यो ठाउँ सानो भएर।
अब यहाँ झुन्डाउने भने झन् कहाँ कहाँ गर्ने भनेर।
हाम्रोमा दुईवटा पोथी मात्र छ अहिले।
तपाईँहरू आउँदाखेरि सानो चल्ला थियो यो।
ए तलको यही पो हो, ठुल्ठुलो भएछ।
हिजो एउटा अस्ति एउटा उसको गोरेको बुढा आउँदाखेरि काटिदिएको
ए अझै छिप्पिएको छैन नि यो त है।
एउटा। छिप्पे छैन एउटा हिजो काटेको, हिजो 4 किलोको भार रहेछ।
ए छिप्पिसकेको छ है।
छिप्पिसकेको छ।
यो त अब त छिटो एकदम त्यो हाँगा हाल्दो रहेछ कि।
हाँगा हाल्छु, हाँगा पलाइसक्यो कि मैले अस्ति नै उ गरेर भनेको।
सुरु भइसकेको छ।
त्यो साग पनि हुन्थ्यो, काउली बर्काउले पनि पलाउनु लाग्यो अस्ति।
ए उ त्यो पलाउन आएको छ।
हिजो यहाँको काट्थ्यो, हिजो
ए यसको पात कुखुराले अचम्मै खान्छ नि त।
यो काटेर हालिदिनु पर्ला नि,
टुक्रा टुक्रा पारेर हालिदिनुपर्छ, मजाले खान्छ।
पिस पिस बनाएर, पिस पिस बनाएर हालिदिने खान्थ्यो कि। भ्याइएकै छैन कि।
दिदीसित नि लाज लाग्छ अरे।
बोलिराख्ने भएर अलि सरम लाग्न।
ओ
अरू दिदीहरूसित त खासै धेरै नबोल्ने भएर।
लाज मान्छेलाई।
त्यसो भेनासित बोल्छ नि ल, भेनासित लाज लाग्दैन नि तँलाई, भेनाहरूसित लौ।
भेनासित झन् के लाज लाग्ने होइन।
भेना नमस्कार।
नमस्कार। भेनासित के लाज मान्ने, दिदीसित पो लाज मान्ने, भेनासित के लाज मान्ने नि।
दिदीसित लाज लाग्ने।
आ पकाउनु पऱ्यो नि साली आउँदाखेरि।
भेनाले होइन तरकारी बनाउनु लागेको।
उस्तो के अरे मिरा दिदी नै आउने हो र?
आन्छ टोनी,
हामी 25 गते आउने,
दिदीहरू पछि।
यिनीहरू अनि पछि आन्छ अरे।
25 गते हो क्या हाम्रो नि कुलान पूजा, त्यो भएर।
ए मिना के अरे यिनीहरू 20-22तिर आन्छ, अनि त्यसपछि 25 गते यिनीहरूको घरतिर जाम्ला।
रोशन त यहाँ रहेछ नि,
लुङ्गातिर।
अँ के बिहानै उठेर जाम्ला।
बेलुकी
गेम खेल्दैछस्।
अँ पूजाहरू यिनीहरूको नि झोमराईको बुढी जान्छन्, अनि हाम्रो बुढाबुढी त रोशन पाँचजना पनि बिहान उठेर जाने, बेलुका त्यहीँ आने। उनीहरूको आएर केही पनि छैन कि।
यहाँ त छ क्या, त्यहाँ छैन।
ल हाम्रो खाना रेडी भयो है साथीहरू।
यो साग कहिलेको के को साग हो नि?
हिजो बेलुकीको
सागको साग हो,
त्यो अहिलेसम्म छोपेर राखेको थिएँ मैले, अहिले खुल्ला गरेको।
झ्याम्म झ्याम्म।
खाऊ खाऊ।
झ्याम्म झ्याम्म
खानु।
झ्याम्म रक्सी खाने।
बाबु आइज।
रक्सी नखाने।